नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायका विभिन्न सूचना, सन्देश सुनाउन र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
आजको कार्यक्रममा साताभरिका रोजगार विशेष खबरहरू, बोर्ड सचिवालयले सीटीभीटी अन्तर्गतका विभिन्न आङ्गिक कलेज तथा प्राविधिक शिक्षालयहरूमा निशुल्क तालिम सञ्चालन गर्दैछ। उक्त वैदेशिक रोजगारमूलक सिप तालिम किन लिने, तालिम कसरी र कुन कुन ठाउँमा सञ्चालन हुँदैछ, जानकारीमूलक सामग्री र सचिवालयका सूचना तथा सन्देशहरू सुनाउँदैछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
कार्यक्रममा अब राखौं केही रोजगार विशेष खबरहरू।
प्रधानमन्त्री रोजगार कार्यक्रमको खर्च प्रगति EMIS मा प्रविष्टि गर्न आग्रह गरिएको छ। गत मंगलबार एक सूचना मार्फत हालसम्म सम्पन्न कामको खर्च EMIS मा प्रविष्टि नदेखिएकाले निर्देशिका बमोजिम विवरण उल्लेख गर्न आग्रह गरिएको हो। चालु आर्थिक वर्षमा यस कार्यक्रममा सूचीकृत बेरोजगार व्यक्तिहरूको संख्या भने 7,43,163 पुगेको छ। तालिम पाउने बेरोजगार 188 र रोजगारीमा खटिएका व्यक्तिको संख्या 14,286 पुगेको छ। युएईको आबुधाबीमा रहेको नेपाली दूतावासले भिजिट भिसामा रोजगारीको लागि नआउन आग्रह गरेको छ। एक विज्ञप्ति जारी गर्दै पछिल्लो समय नेपालीहरू भिजिट भिसामा युएई आएर रोजगारीको खोजी गर्ने गरेको भन्ने जानकारी प्राप्त भएको भन्दै यस्तो भिसामा नआउन आग्रह गरेको हो। वैदेशिक रोजगारी ऐन 2064 र वैदेशिक रोजगार नियमावली 2064 ले वैदेशिक रोजगारीमा जान चाहनेले तोकिएको सरकारी निकायबाट श्रम स्वीकृति लिएर जानुपर्ने व्यवस्था गरेको छ। कानून अनुसार भिजिट भिसामा गएर रोजगारी गर्न पाइँदैन। त्यसको लागि श्रम स्वीकृति लिएपछि मात्रै विदेशमा रोजगारी गर्न पाइने व्यवस्था भए पनि भिजिट भिसामा आउने गरेको पाइएको दूतावासले जनाएको छ। ललाइ फकाई वा आश्वासनमा परेर रोजगारीका लागि भिजिट भिसामा यहाँ नआउन र यसरी आउन प्रोत्साहन नगर्न सम्बन्धित सबैलाई जानकारीका साथै अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। भिजिट भिसामा विदेश आएर कुनै समस्या परेमा, खाने बस्ने समस्या भएमा, बिरामी परेमा, मृत्यु भएमा, ठगीमा परेमा वा कुनै कानूनी झमेला परेको खण्डमा वैदेशिक रोजगार कल्याणकारी कोषबाट समेत सहयोग नहुने दूतावासले जनाएको छ।
अहिले सुन्नुभयो साताभरिका केही महत्वपूर्ण खबरहरू। अब अर्को प्रसंग। हातमा सिप भए जिन्दगीमा केही गर्न सक्छु, रोजगार नै नभए पनि व्यवसाय गरेर जीविकोपार्जन गर्न सक्छु भन्ने आँट हुन्छ। सिपले आफ्नै देशमा बसेर काम गर्न वा विदेशै गए पनि तोकिएको काममा दक्ष भएर राम्रो कमाई गर्ने बाटो देखाउँछ। तर सिप नसिके न त काम पाइन्छ न त कमाई नै राम्रो हुन्छ।
सिप सिकौँ दक्ष बनौँ कहिल्यै झन्न खेर।
हो सिप सिकौँ दक्ष बनौँ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ।
गीतले भने झैं सिपसँगै मिहिनेत गरे खेर जाँदैन भन्ने उदाहरण अहिले स्वदेश फर्किएर उद्यम गर्ने स्वरोजगार बन्नेहरूको सफलताबाट पनि देख्न पाइन्छ। समयमै सिप सिके समयमै एउटा सोच र योजना बनाएर अघि बढ्न सकिन्छ।
तर कस्तो सिप सिक्ने, कहाँ गएर सिक्ने, कति पैसा लाग्ने हो, के के चाहिने हो, यस्ता थुप्रै प्रश्न हाम्रो मनमा खेल्ने गर्छ। अहिले सिटिइभिटी अन्तर्गतका विभिन्न जिल्लामा रहेका कलेज र प्राविधिक शिक्षालयहरूमा निशुल्क तालिम सञ्चालन हुँदैछ। कतिपय शिक्षालयले निशुल्क तालिम सुरु पनि गरिसकेका छन्। वैदेशिक रोजगार बोर्ड सचिवालयले यस्ता शिक्षालयहरूसँग सहकार्य गर्दै स्वदेश वा विदेश जहाँ काम गरे पनि काम पाइने विभिन्न विषयका सिप तालिमहरू सञ्चालन गर्न लागेको हो। आज हामी तपाईलाई तालिम दिने केही शिक्षालयका प्रमुख अनि प्रशिक्षकहरूको कुरा सुनाउँदैछौं। निशुल्क पाइने तालिम कसरी र कुन कुन विषयमा सुरु हुँदैछ त? सर्वप्रथम कर्णाली प्राविधिक शिक्षालय जुम्लाका प्रिन्सिपल टेकेन्द्र बहादुर थापाको कुरा सुनौ।
यस कर्णाली प्राविधिक शिक्षालय जुम्ला विगतका समय पनि विभिन्न विषयहरूमा चाहिँ छोटा अवधिका तालिम र लामा अवधिका मध्यम स्तरका तालिमहरू सञ्चालन गर्दै आएको जानकारी गराउन चाहन्छु। हाल वैदेशिक रोजगार बोर्डको सचिवालयको आर्थिक सहयोगमा यस कर्णाली प्राविधिक शिक्षालय जुम्लाले कर्णाली प्राविधिक शिक्षालयमा त्यहाँ नजिकका स्थानीय तहमा नगरपालिका, गाउँपालिका साथै नजिकको जिल्ला मुगु, कालीकोटका पनि इच्छुक वैदेशिक रोजगारमा जान सक्ने अथवा वैदेशिक रोजगारबाट फिर्ता हुनुभएका महानुभावहरूलाई लिएर आफूले केही गरी खानका लागि र भोलि भविष्यमा सिप लिएर बाहिर गएर केही काम गर्नका लागि हामीले पूर्ण रूपमा निःशुल्क रूपमा वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोगमा खाजासहित व्यवस्था हुने गरी प्लम्बर सहायक 61 दिन, डकर्मी, मेसन, इलेक्ट्रिसियन, हाउस पेन्टर, सहायक tile marble, junior furniture maker, beautician जस्ता विभिन्न तालिमहरूमा अनुमानित 600 जना जतिलाई हामीले तालिम दिँदैछौँ। फागुन 12 गतेबाट सञ्चालन गर्ने तयारीमा छौँ। विभिन्न आफ्नो पेसागत रूपमा प्लम्बरले, डकर्मीले, इलेक्ट्रिसियनले, हाउस पेन्टरले, सहायक टाइल मार्बलले, जुनियर फर्निचर मेकरले, ब्युटिसियनले आफ्नो विषयगत रूपमा चाहिँ कार्यक्षमतामा अनुसार सिप सिकेर विभिन्न ठाउँमा देश विदेशमा गएर त्यो सम्बन्धित काम गर्न सक्ने, साथै यसमा हाल राष्ट्रिय सिप परीक्षण बोर्डबाट सिप परीक्षण पनि हुने र त्यो लगभग त्यो परीक्षण पास गरेपछि लगभग 18वटा विभिन्न वैदेशिक देशहरूले विभिन्न देशहरूले पनि मान्यतासहित प्राप्त भएको हुनाले यो तालिमको एकदम धेरै महत्त्वपूर्ण छ र यसको ठुलो अवसर हो। यो पटक पटक हुँदैन, किनभने वर्षमा एकपटक हुने हो। एकपटक हुने बेलामा यो ठुलो मौका छ र यो मौका नगुमाउनु हुन विभिन्न गाउँपालिका, नगरपालिकाका दाजुभाइहरूले मैले अनुरोध गर्न चाहन्छु र यसले चाहिँ आफ्नो सिप आफ्नो खुट्टामा उभिन र यो आफ्नो विषयसँग एकदम दक्ष भएर कर्णाली प्राविधिक शिक्षाका प्रशिक्षकहरूले यिनलाई एकदम दक्ष बनाएर भोलि तपाईँले जाने वैदेशिक रोजगारमा जाने र वैदेशिक रोजगार आएर तपाईँले आफ्नो सिप तिखारेर भोलि गएर विदेशमा त्यही अनुसारको काम गर्न र त्यसको उच्च मूल्याङ्कन हुने र तथा सामान्य ज्यामी भन्दा यसले बढी नै चाहिँ श्रम अनुसारको चाहिँ पारिश्रमिक पनि पाउने भएको कारणले तालिमको असाध्यै महत्त्व छ र यसले लगभग मान्छेलाई चाहिँ स्वरोजगार गराउन, आफ्नो खुट्टा उभिन र भोलि बाहिर गएर काम गर्न आत्मबल र आत्मविश्वास जगाउने भएनाले यस्तो तालिमको चाहिँ अवसर नगुमाउन सबै जुम्ली दाजुभाइहरूलाई म रेडियो नेपालको मार्फत अनुरोध गर्न चाहन्छु।
कर्णाली प्रदेशका नागरिकको लागि कर्णाली प्राविधिक शिक्षालय जुम्लामा तालिमको व्यवस्था गरिएको रहेछ। कोरिया नेपाल इन्स्टिच्युट तामनगर रूपन्देहीले पनि निशुल्क तालिम सञ्चालन गर्दैछ। यसबारे प्रिन्सिपल अच्युतराज तिमल सिन्हा भन्नुहुन्छ।
यो वैदेशिक रोजगार बोर्डबाट सञ्चालित विभिन्न पेसाहरूमा तालिम सञ्चालन Korea Nepal Institute of Technology Butwal 12 तामनगरबाट भइरहेको छ। गत आर्थिक वर्षमा पनि हामीले बिल्डिङ इलेक्ट्रिसियनको 6वटा इभेन्ट 120 जनालाई, मेसन सिभिल ट्रेडमा पनि 2वटा इभेन्ट 40 जनालाई, त्यसै गरी मेकानिकल ट्रेडको वेल्डिङमा चाहिँ एउटा इभेन्ट 20 जनालाई गरेर टोटल 180 जनालाई हामीले तालिम दिएका थियौँ। यसरी तालिम दिँदाखेरि यो शिक्षालयकै वर्कसपमा र शिक्षालयकै कम्पाउन्डभित्र हामीले यो तालिम सञ्चालन गरेका थियौँ। गत आर्थिक वर्षमा चैत्र 4 गतेसम्म हाम्रो तालिमहरू सञ्चालन भए। त्यसपछि लगत्तै चैत 6 गते चाहिँ कोभिडको कारणले गर्दाखेरि तालिमहरू सञ्चालन हुन सकेनन्, बिचैमा रोकिनु पर्यो। त्यति हुँदाहुँदै पनि हामीले 140 जनालाई स्किल टेस्ट लिन सफल भयौँ। किनभने यो वैदेशिक रोजगार बोर्डको तालिम 160 घन्टे 180 घन्टे तालिमहरू भएको हुनाले 1 महिना 35 दिन र 40 दिनभित्रमा हामीले सक्ने खालको कोर्सहरू डिजाइन भएको हुनाले हामीले चाहिँ स्किल टेस्टको पनि सम्पन्न गर्न सक्यौँ। यो आर्थिक वर्षमा पनि हामी बिल्डिङ इलेक्ट्रिसियन अनि मेसन, वेल्डिङ, प्लम्बर लगायत ब्युटिसियन, टेलरिङ र कुकको पनि तालिमहरू सम्झौता गरेका छौँ। र हामीलाई अलिकति कम डिमान्ड आएको भनेको मेसनमा र प्लम्बरमा त्यति धेरै मान्छेहरूले फर्महरू आवेदन दिएका छैनन्। यसपालि चाहिँ हामीले सम्झौता गर्दाखेरि रूपन्देही जिल्लाभित्र विभिन्न स्थानीय तहसित, स्थानीय सरकारसित समन्वय गरेर उहाँहरूले चाहिँ हल उपलब्ध गराएपछि हाम्रो प्रशिक्षकज्यूहरू अनुगमन साथै स्किल टेस्टको पनि हामीले व्यवस्था गरेर खाजा खुवाउने अथवा खाजा बापत केही रकम उपलब्ध गराउने व्यवस्था अनुसार हामीले तालिमहरू सञ्चालन गर्न गइरहेका छौँ। आजका मितिसम्म ब्युटिसियनको 80 जनाको तालिमको चाहिँ उद्घाटन भइसकेको छ र उहाँहरूको कक्षा सञ्चालन 1-2 दिनभित्र सुरु हुन्छ र कक्षा सञ्चालन भएपछि कन्टेन्ट कति घण्टाको छ त्यही अनुसार हामीले कक्षा सञ्चालन गरेर अनि स्किल टेस्टको लागि अगाडि बढ्ने गर्छौँ र यसरी तालिमहरू सञ्चालन भइरहेका छन्।
काठमाडौँ उपत्यकामा Balaju school of engineering and technology बालाजुले पनि तालिम सञ्चालन गरिरहेको छ। नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा काभ्रेले गत वर्ष झैं यस वर्ष पनि विभिन्न विषयमा निशुल्क तालिम दिँदैछ। तालिम विभागका प्रशिक्षक मोहन गजुरेल रोजगार हुन चाहने जो कोही तालिममा सहभागी हुन सक्ने बताउनुहुन्छ।
यो नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्युटमा चाहिँ वैदेशिक रोजगार बोर्डको सहयोगमा छोटो अवधिका तालिमहरू, विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्न गइरहेका छौँ। त्यसमा प्लम्बर सहायक भनेर छ, 160 घण्टाको 1 महिना 32 दिनको हुन्छ। बिल्डिङ इलेक्ट्रिसियन छ, किचन सहायक कुक जसलाई चाहिँ हामी कमी पनि भन्छौँ, त्यसै गरी वेटर, फ्रन्ट अफिस, मेसन डकर्मी, beautician, furniture maker, security guard लगायत हामीले 10वटा भन्दा बढी विषयमा 620 जना भन्दा बढीलाई तालिम दिइरहेका छौँ। र यो तालिमको लागि सम्पर्क गर्नलाई नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्युटमा आउन सकिन्छ। कस्ता व्यक्ति आउने भन्दाखेरि जो रोजगार गर्न चाहने बेरोजगार हुनुहुन्छ, जसको हातमा सिप छैन, सिप नभएकाहरूलाई हामीले तालिम दिने हो। त्यसैले सिप नभएकाहरू यो तालिममा आउन सकिन्छ। वैदेशिक रोजगारको लागि जान चाहनेहरू हातमा सिप छैन, त्यहाँ गएर दुःख पाउनुभन्दा नेपालमै सिकेर गएपछि कमसेकम जनरल नलेज हुन्छ, त्यो नलेजको लागि पनि हुन्छ। र यी सबै तालिमहरू गरिसकेपछि हामीले तह एक जसलाई चाहिँ लेभल दिने काम गर्छ सिटिभिटीको नेसनल स्किल टेस्टिङ बोर्डबाट सिपको प्रमाणीकरण गराइन्छ, जुन चाहिँ परीक्षा दिनुपर्छ। त्यो परीक्षा दिएन भनेदेखि तालिम लिएको कुनै प्रमाण हुँदैन, प्रमाण नभएपछि फेरि काम गर्न गाह्रो हुन्छ। र यो तालिममा हामीले 2 जना प्रशिक्षकको व्यवस्था गर्छौँ। खाजाको पनि सुविधा छ, सुरक्षा सामग्रीदेखि लिएर प्रशिक्षण सामग्रीहरू व्यवस्था गरिरहेका छौँ। काभ्रेको बनेपा, धुलीखेल, पाँचखाल, पनौती लगायतका हामीले विभिन्न यो 13वटा स्थानीय तहहरू छन्, गाउँपालिका र नगरपालिका क्षेत्रसँग नै समन्वय गरेर त्यहाँ आउन नसक्नेहरूको लागि त्यही ठाउँमा उपलब्ध जनशक्ति उत्पादन हुनेछन् भने त्यही ठाउँमा पनि हामीले लगेर स्थानीय तहको सहयोगमा हामीले त्यो तालिम लानेछौँ। सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, धादिङ, दोलखा, रसुवा लगायतका विभिन्न जिल्लाबाट आइरहनु भएको छ। तालिम सकेपछि सम्भव भएसम्म हामीले रोजगारी पनि लगाइदिने गरेका छौँ। र वैदेशिक रोजगारको लागि पनि विभिन्न विदेश पठाउने सङ्घ संस्थाहरूले खोजिरहेको हुन्छ, त्यसमा हामी गराउँछौँ। र यसपालि हामीले सेक्युरिटी गार्ड भनेर 40 जनालाई गराउन लागिरहेका छौँ। केही सिभिल सेक्युरिटी पनि मागिँदो रहेछ। अर्को फर्निचर मेकर जसलाई चाहिँ कार्पेन्ट्रीको रूपमा पनि गराउँछौँ। र गएको वर्ष हामीले 140 जनालाई तालिम गरायौँ। कोभिडको कारणले यो तालिम गराए तापनि हामीले सिप परीक्षण गराउन सकेका थिएनौँ। यसपालि हामीले तुरुन्तै यसको पनि सिप परीक्षणको व्यवस्था गरिसकेका छौँ। समन्वय गरेर तालिमहरू सुरु गर्ने र यसका उद्घाटनका कार्यक्रमहरू गर्नेछौँ, जुन चाहिँ हामी सामाजिक सञ्जाल तथा स्थानीय मिडियाहरूबाट गर्नेछौँ।
के के विषयमा र कसरी तालिम सञ्चालन हुँदैछ भन्ने जानकारी पाएपछि तपाईले पनि सजिलो ठाउँमा गएर तालिम लिन र तालिम सञ्चालन हुँदैछ भनेर आफ्ना साथीभाइलाई पनि पक्कै जानकारी गराउनुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यस्तै 2 नम्बर प्रदेशको बर्दिवास महोत्तरीमा रहेको निर्मल लामा बहुप्राविधिक शिक्षालयले निकै राम्रो सोच बनाएर तालिम सञ्चालन गर्दैछ। स्थानीय निकायमा खबर गरेर पनि तालिममा सहभागी हुन सकिने प्रिन्सिपल रमण कुमार मेहता जानकारी दिनुहुन्छ।
निर्मला बहुप्राविधिक शिक्षालयबाट वैदेशिक रोजगार बोर्डको सहयोगमा विभिन्न किसिमका छोटो तालिमहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ, जस्तै प्लम्बर सहायक, डकर्मी, सटरिङ कार्पेन्ट्री, इलेक्ट्रिसियन, किचन सहयोगी, सुरक्षा गार्ड, वेटर, एसिस्टेन्ट वेल्डर, सहायक टाइल मार्बल फिक्सर र जुनियर फर्निचर मेकर गरी 10वटा विभिन्न विधामा 30 दिने 180 घन्टे छोटो अवधिका सिपमूलक तालिमहरू सञ्चालन गर्न गइरहेका छौँ। यही रेडियो नेपालको यो कार्यक्रम मार्फत पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस तालिममा सहभागी हुन पनि आह्वान गर्न चाहन्छु। र यो तालिम निःशुल्क किसिमको तालिम हो। यसमा दैनिक 75 रुपियाँ बराबरको खाजाको पनि व्यवस्था गरेको छ। सिप सिकेरै मात्रै हामीले काम गर्यौँ भने त्यसबाट हामीले आय आर्जन पनि राम्रो गर्न सक्छौँ र आफू पनि सुरक्षित रहन सक्छौँ। खास गरी यो 2 नम्बर प्रदेशको नमुना बहुप्राविधिक शिक्षालय भएकोले हामीले यसमा पनि जोड दिएका छौँ र यहाँ रहेका स्थानीय सरकारका प्रमुखहरू, मेयर साहब, उपमेयर साहब, वडाध्यक्षहरू सम्पूर्णलाई पनि हामीले जानकारी पत्र मार्फत पनि गराएका छौँ र हाम्रो एउटा सानो सानो कार्यक्रम मार्फत पनि गराएका छौँ। त्यसकारण हामी कहाँ आउन तपाईँहरूलाई अप्ठ्यारो छ भने आफ्नो नजिकको पालिकामा सम्पर्क गरेर त्यस मार्फत पनि तपाईँहरू आउन सक्नुहुन्छ र साथसाथै तपाईँहरू आउन गाह्रो छ भने तपाईँहरूको ठाउँमा पनि हामी गएर तालिमहरू सञ्चालन गरिदिन पनि सक्छौँ। किन स्थानीय सरकारहरूसँग तपाईँहरूले रिक्वेस्ट सम्पर्कमा आएर हामी कहाँ सम्पर्कमा आएर तालिम लिन सक्नुहुनेछ भने पनि जानकारी गराउन चाहन्छु।
पोखरा प्राविधिक शिक्षालय कास्की, शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङ, रत्नकुमार वान्तबा बहुप्राविधिक शिक्षालय इलाम, श्री टिकापुर पोलिटेक्निक टिकापुर कैलाली, जिरी प्राविधिक शिक्षालय जिरी दोलखा, शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय सल्यान लगायतका शिक्षालयहरूमा पनि यही फागुनदेखि नै विभिन्न विषयमा निशुल्क तालिम सञ्चालन हुँदैछ। भोजपुरको देउरालीमा रहेको सुम्निमा पोलिटेक्निक इन्स्टिच्युटले पनि विभिन्न विषयमा तालिम सञ्चालन गर्दैछ। प्रिन्सिपल शंकरदेव कोइराला सरकारले दिएको यो मौकाको फाइदा उठाउन भोजपुरवासी र आसपासका नागरिकलाई आग्रह गर्नुहुन्छ।
वैदेशिक रोजगार बोर्ड र सुम्निमा पोलिटेक्निक इन्स्टिच्युट भोजपुरको सहकार्यमा हाम्रो यस भोजपुर देउरालीमा विभिन्न 8वटा विषयमा तालिम दिन लागिरहेका छौँ, जसमा तालिमहरू चाहिँ असिस्टेन्ट वेल्डर, डकर्मी, इलेक्ट्रिसियन, किचन सहयोगी, वेटर, सुरक्षा गार्ड, प्लम्बर सहायक, जुनियर फर्निचर मेकर र जुनियर ब्युटिसियन छन्। हामीले तालिम दिने क्षेत्रहरू चाहिँ भोजपुरका 9वटै गाउँपालिकाहरू, सङ्खुवासभा जिल्ला, तेह्रथुम, उदयपुर, धनकुटा, खोटाङ जिल्ला हाम्रो यसका क्याचमेन्ट एरिया रहेका छन्। तालिम लिन आउने सहभागीहरूलाई हामीले खाजाको पनि व्यवस्था गरेका छौँ र त्यसै गरी यो विशुद्ध निशुल्क तालिम हो। निशुल्क तालिममा यसमा कुनै पनि उमेरको बाउन्ड्री छैन। 40 वर्षसम्मकाले लिन पनि सकिन्छ र त्योभन्दा माथिकाले पनि लिन सकियो। रोजगार, स्वरोजगार र वैदेशिक रोजगारका लागि अत्यन्त उपयोगी छ। अब यो असिस्टेन्ट वेल्डरको लिँदाखेरि हामीले गाउँमै बसेर पनि सामान्य जीविकोपार्जन गर्न सकिने अवस्था छ। त्यसै गरी डकर्मी मेसनको तालिम लिएर जीविकोपार्जन गर्ने अवस्था छ। इलेक्ट्रिसियनको त्यस्तै छ, किचन सहयोगीहरू त्यस्तै छ, वेटर, सुरक्षा गार्ड, प्लम्बर सहायक, junior furniture maker, junior beautician, यी सबै रोजगारमूलक तालिमहरू छन्। 160 161 घन्टे तालिम हुन्छ र यो सकिसकेपछि हामीले सिप परीक्षण गर्छौँ। सिप परीक्षण गर्दाखेरि त्यो चाहिँ वर्ल्ड वाइड रिकग्नाइज हुन्छ, जो चाहिँ तपाईँहरू बाहिर जाँदाखेरि पनि सर्टिफिकेट भ्यालिडिटी हुन्छ। र यस सम्बन्धमा हाम्रा सम्पूर्ण गाउँपालिकाहरूलाई हामीहरूले पत्रचार गर्दैछौँ। अब भर्खरै हाम्रो सहमति भएको छ, सम्झौता भएको छ वैदेशिक रोजगार बोर्डमा यो 77 10 23 गते हामीले पहिला पनि 1700-1800 जनालाई वैदेशिक रोजगारमूलक तालिमहरू, सिपमूलक तालिमहरू दिएर हामीले स्किल सर्टिफाइड गरेको अवस्था छ। आउनुहोस्, यस तालिममा सहभागी हौँ। कोभिडको महामारीका कारणले विभिन्न देशबाट फर्केर आएको अवस्था छ। पहिला यहाँबाट विदेश जानेको अवस्था उल्लेख्य थियो, अहिले घर आएर बसेको अवस्था छ। तपाईँहरू सबैलाई हामी निःशुल्क तालिम दिन्छौँ र तालिम दिएपछि वर्ल्ड वाइड रिकग्नाइज हामीहरूले स्किल टेस्ट गराउँछौँ, जो स्किल टेस्टको माध्यमबाट तपाईँले पहिला जति तलब आम्दानी गरिरहनु भएको थियो, अब हाम्रो एनएसटिबीको सर्टिफाइड भइसकेपछि त्यसको डबल तपाईँहरूको आम्दानी हुन्छ। र आउनुहोस्, यो तालिममा सहभागी हुनुहोस्। यसमा कुनै उमेरको बाउन्ड्री छैन। मूलत हामीले आदिवासी, दलित, मधेसी, जनजातिहरूलाई विशेष ग्राह्यता दिएको अवस्था छ र त्यसमा नपुग्दाखेरि हामीले महिला, अपाङ्ग, पिछडिएका यी सम्पूर्णलाई निःशुल्क तालिम उपलब्ध गराउँछौँ। आउनुहोस्, बिना हिचकिचाहट यस तालिममा सहभागी हुनुहोस्। राज्यले उपलब्ध गराएको यो सुविधामा सबैले सहभागी हौँ र यसको फाइदा लिन कोही पनि नछुटौँ भन्ने म आह्वान गर्न चाहन्छु।
विभिन्न शिक्षालयका प्रमुखहरूको कुरा सुनेपछि तालिम कसरी कुन कुन विषयमा सञ्चालन हुँदैछ र तालिम लिएपछिको फाइदा के भन्ने बारे तपाईलाई धेरै जानकारी भयो होला। दैनिक खाजाको व्यवस्था सहित विभिन्न विषयमा निशुल्क तालिम सञ्चालन हुँदैछ। महिला पुरुष सबैले आफ्नो सोच, योजना र रुचि अनुसार तालिम लिन सकिने यी कुराहरूबाट थाहा भयो। नेपालमा वार्षिक करिब 5 लाख युवा श्रम बजारमा प्रवेश गर्छन् भन्ने तथ्याङ्क छ। तर ती युवासँग बजारमा बेच्नको लागि प्राविधिक ज्ञान वा सिप असाध्यै कम हुने गरेको छ। वैदेशिक रोजगारीमा जाँदा झनै सिप अनिवार्य छ।
बोर्ड सचिवालयले सीटीएभीटी अन्तर्गतका विभिन्न जिल्लामा रहेका कलेज र प्राविधिक शिक्षालयहरूमा सञ्चालन गर्न लागेको तालिम भनेको प्राविधिक शिक्षा हो। परीक्षा दिएर सिकाइको मूल्याङ्कन हुने, प्रमाणपत्र समेत प्राप्त गरिने यो प्राविधिक शिक्षाले तपाईलाई स्वरोजगार हुन अझ ठूलो मद्दत गर्छ। प्राविधिक शिक्षाले व्यक्तिको आर्थिक प्रगतिको लागि सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गर्छ र व्यावहारिक ज्ञानले व्यक्तिलाई प्रतिस्पर्धात्मक बजारका लागि आवश्यक प्राविधिक सिपयुक्त बनाउँछ। त्यसैले यस्ता छोटो अवधिका महत्वपूर्ण तालिम लिनुहोस्, दक्ष बन्नुहोस्। सिपयुक्त रोजगारीले, उद्यमले नै तपाईको भविष्य सुनौलो बनाउँछ। सहभागी हुन श्रम कल सेन्टरको 1141 वा अर्को 16 6001 5000 5मा निशुल्क फोन गर्न सकिन्छ। प्राविधिक शिक्षालयमा वा स्थानीय सरकारसँग सम्पर्क गरेर पनि आवश्यक जानकारी लिन सकिन्छ। सिपयुक्त रोजगार आर्थिक समृद्धिको आधार।
दुःख हुँदै हुन्न सिपले निखारियो भने,
हो दुःख हुँदै हुन्न सिपले निखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
बल्छ जीवन अनुभवले तिखारियो भने,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ, मिलिजुली समृद्धिका पोयाहरू बाटौँ,
मिलिजुली समृद्धिका पोयाहरू बाटौँ। सुख यही छ वरिपरि हाम्रै आँखा नेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
आजको कार्यक्रम सुनिसकेपछि केही बुझ्न मन लागे vaideshik.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुनेछ। अर्को हप्ता केही प्राविधिक शिक्षालयका यस्तै जानकारीमूलक कुरा सुनाउन र अभिमुखीकरण तालिमको आवश्यकताबारे जानकारी दिन आउने नै छौं। आजको कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई मनुका कुँवर, सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।